हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। अनि हामी प्रेरितको पुस्तकबाट गएको समयदेखि हेरिराखेका थियौँ। अनि आज हामी प्रेरितकै पुस्तक, विशेष गरी म यो बाइबल अध्ययन गर्दै गर्दाखेरि चाहिँ सुसमाचारको पुस्तक अनि प्रेरित अनि तीमाथि पनि विशेष गरी लुका र यो प्रेरितको खण्डहरूलाई हामीले दाँच्दै हेरिराखेका थियौँ, हैन। जब येशू ख्रीष्टले आफ्ना चेलालाई चुन्नुभयो र चेलाहरूलाई आफूसँग समय बिताउन दिनुभयो, अनि त्यही बेलामा जति पनि भन्नुभयो, जे जति कुराहरू जुन सुन्ने चेलाहरूले कष्टले सुनिराखेका थिए, तर जब पेन्तिकोसको दिन जुन पवित्र आत्मा उनीहरूमा आयो अनि आइसकिसकेपछि तिनै चेलाहरू पहिला कस्तो थिए अनि पछि कस्तो भयो, हामी ती कुराहरू हेर्दै थियौँ। अनि जहाँ चाहिँ हामीले एउटा त्यहाँ ठुलो परिवर्तन आज उनीहरूमा देख्छौँ। अनि त्यो परिवर्तनले चाहिँ वास्तवमा के ल्यायो, त्यो परिवर्तन पश्चात त्यसले के ल्यायो, त्यो कुराहरू हेर्दै थियौँ। र आज पनि त्यस्तै विशेष गरी प्रेरित 9 अध्यायमा हेरौँ। अनि यहाँनिर चाहिँ शीर्षक चाहिँ फाल्टो छ, तर शीर्षक यही प्रेरित 9:1 देखि 19सम्म। यहाँनिर हामी दुईजना व्यक्तिलाई हेर्न सक्छौँ, तर म आज एकजना व्यक्तिलाई मात्रै विशेष हामी हेर्नेछौँ। हुन्छ, कसैले पढिदिनुहोस् न प्रेरित 9:1 देखि 19सम्म।
हुन्छ, यहाँ यसरी लेखिएको छ, शाउलको जीवन परिवर्तन। शाउल प्रभुको चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गको पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब शाउल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, शाउल, शाउल, तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँदछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब शाउल भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाती डोर्याएर तिनलाई दमस्कसका ल्याए। अनि तिनी 3 दिनसम्म ती नदेखे भए र न त खाना खाए न पानी पिए। दमस्कसका हननिया नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाका घरमा शाउल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिसभित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरै जनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्। किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिमीलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ शाउल, जुन प्रभु येशू तिमी आइरहेका बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरुन्तै तिनका आँखाबाट पापरा जस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठेर बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। आमेन।
हुन्छ, आमेन। हामीले यहाँ पढेको वचनलाई फेरि हामी एकचोटि मनन गर्दै हेरौँ। अनि त्यस पछाडि हामी यहाँ दुईजना व्यक्तिहरू हामी देख्दछौँ र त्योमध्ये एकजना व्यक्तिलाई हामी एकछिन हेर्ने प्रयास गरौँ। तपाईँहरू सबैजनालाई म एकछिन फेरि पनि पढेको बाइबल दोहोऱ्याएर हेर्नलाई अनुरोध गर्दछु।
हुन्छ, यहाँहरूलाई मैले दुईजना व्यक्ति भनेर भनिराखेको थिएँ। सायद यो खण्डमा त्यो दुईजना व्यक्तिहरू हेर्न लायकको को को हुन्?
व्यक्ति मान्छे मात्र कि गुरुबा?
हजुर, मुख्य व्यक्ति
शाउल र हननिया छ व्यक्ति चाहिँ।
शाउल र हननिया। तर यो खण्डमा धेरैचोटि प्रसङ्ग ल्याउँदाखेरि चाहिँ हामीले शाउलको कुरा ल्याउँदाखेरि चाहिँ यो खण्ड हामी हेर्ने गर्छौँ। अनि तर आज हामी हननियालाई हेरौँ। यो हननिया भन्ने जुन चाहिँ नाउँ अनि यो व्यक्तिको प्रसङ्ग चाहिँ विशेष गरी हामीले यही खण्डमा यहाँ मात्रै हामी पाउँछौँ। र यो व्यक्तिको भूमिकालाई हामीले यहाँनिर हेरौँ। अनि उहाँको भूमिकाको सन्दर्भमा हामी 10 पदबाट हामी देख्दछौँ। र त्यहाँ चाहिँ के भएको छ भन्दा दमस्कसमा हननिया नाउँ भएको एकजना चेला थिए। अब यी येशूका 12जना चेलाहरूमध्ये एकजना होइन, तर अब त्यो बेलामा चेलाहरू, अब चेला भन्नाले चाहिँ को थियो भन्दाखेरि हामीले योभन्दा अघि त्यहाँनिर हेऱ्यौँ भनेदेखि जब येशूका चेलाहरू स्वयंले कसरी येशूको गवाही दिने काम गर्यो, कसरी येशूको प्रचार गर्दै हुनुहुन्थ्यो होइन, अनि त्यही क्रममा मानिसहरू चाहिँ सारा अरू ठाउँहरूबाट सबैजना यरूशलेममा आउने गरिराखेका थिए। अनि यरूशलेममा मानिसहरू किन आइराखेका थिए भिडको भिड भन्दाखेरि त्यहाँनिर चाहिँ येशूका चेलाहरूले काम गरिराख्नु भएको थियो। अनि ती चेलाहरूले पनि कस्तो काम भन्दाखेरि चाहिँ मानिसहरूले रोगीहरू चङ्गाइ हुने होइन, अन्धाहरूले देख्ने कामहरू। जब समस्याले भरेका मानिसहरूको समाधान चाहिँ चेलाहरूको जीवनबाट हुँदै गरेको हल्ला चाहिँ व्यापक हुँदाखेरि धेरैजना मानिसहरू चाहिँ आज उनीहरू कहाँ आइराखेको त्यहाँ थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यतिखेरका शासकहरू एकदमै विचलित थिए। अनि तिनै शासकहरूमध्ये विचलित हुनेमा आज एउटा व्यक्ति यहाँ शाउल पनि छ। त्यही क्रममा विश्वासमा आइकन अनि येशूको आज चेला भएको मध्ये एकजना यो व्यक्ति हननिया हामी देख्न सक्छौँ। तर अब यो व्यक्ति जसले सुसमाचार सुन्यो, अब जसले जसरी विश्वास गर्यो अनि विश्वास पछि यो व्यक्ति जसले चाहिँ आज साँच्चै नै कसरी परमेश्वरसँग आफ्नो सम्बन्धमा समय बिताएको थियो, त्यो कुराहरू चाहिँ हामी यहाँनिर अलिकति राम्रोसँगले हेऱ्यौँ भने हामी देख्न सक्छौँ। यहाँ छ प्रभुको चेला भनेर भनेको छ, यहाँ एउटा चेला भनेर भनेको छ। अनि त्यस पछाडि तिनलाई प्रभुले दर्शनमा भन्नुभयो है। अनि यही खण्डलाई चाहिँ मैले धेरै तरिकाले हेरिराखेको थिएँ। दर्शनमा चाहिँ भन्नुभयो, हे हननिया, तिनले भने, प्रभु म हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा शाउल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएको एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर म माथि उनको हात आज राखेको देखेका छन्। आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनको हात राखेका देखेका छन्। तर हननियाले चाहिँ भने, प्रभु, यी मानिसले यरूशलेममा तपाईँको सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्। सो मैले धेरैजनाबाट सुनेको छु, यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्।
यहाँ यो यसो भन्दै गर्दाखेरि विशेष गरी यो एउटा यस्तो त्यस्तै प्रसङ्गमा यो मेरो लागि अलिकति चाख लाग्दो भएको थियो होइन। अनि गएको समयमा हाम्रो घरमा एकजना भाइ पाहुना आउनुभएको थियो। अनि हामी धेरै बेर गफसफकै प्रसङ्गमा उहाँले मलाई एउटा प्रश्न सोध्नुभयो, पास्टर बुबा, होइन सायद म मेरो विश्वासको कमी भनौँ या मैले नबुझेको या चाहिँ साँच्चै नै मेरो लागि त्यो समय नआएको हो, तर अरूले भनेको जस्तो मैले चाहिँ मेरो जीवनमा अनुभव गरेको छुइनँ, तर अरूहरूले चाहिँ भन्नुहुन्छ। अनि म एकदमै आश्चर्य, त्यसलाई चाहिँ विशेष चाख लाग्दो तरिकाले म हेर्छु। त्यसो भन्दा नि उहाँले मलाई प्रश्न गर्नुभयो होइन, मानिसहरूले भन्छन् प्रभुले मलाई दर्शनमा दिनुभयो, परमेश्वरले चाहिँ मलाई यसो भन्नुभयो होइन, ए छोरी मलाई आज, ए छोरी तिमीले यसो गर भनेर चाहिँ अब मानिसहरूले भन्ने गर्छ। अनि के साँच्चै परमेश्वर त्यसरी बोल्नुहुन्छ? अनि त्यसरी बोलेको ती आवाज उहाँहरूले चाहिँ सुन्नुभयो भन्छ, तर म आफैले चाहिँ मेरो जीवनमा त्यस्तो अनुभव गरेको छुइनँ उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो प्रसङ्गमा म धेरै गहिरो जाँदिनँ। अनि त्यसरी नै हामी यहाँ पनि प्रश्न गर्न सक्छौँ। यहाँ चाहिँ हननियाले दर्शनमा चाहिँ अब भनेको कुरा यहाँ विशेष गरी लुकाले प्रसङ्गमा ल्याएको छ। अनि हे हननिया, अनि त्यहाँ उसले रेस्पोन्स पनि गरेको छ, प्रभु हाजिर छु। अनि त्यहाँबाट चाहिँ उसले एउटा आवाज आज सुनेको छ। अनि म यो कन्टेक्समा यो चाहिँ कस्तो खालको थियो जुन चाहिँ कुरा म हेर्दै थिएँ। अनि विशेष गरी यहाँनिर यो पछाडि हामी यहाँ चाहिँ जब यो हननियाले यो आवाज सुन्यो, अनि आवाजमा चाहिँ के छ, उठ र सिधा नामक गल्लीमा जाऊ र यहुदाको घरमा शाउल नभएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तर यही व्यक्तिको विषयमा विशेष गरी हननियाले चाहिँ यहाँ के भने त, जुन चाहिँ व्यक्तिको सामु प्रभुले चाहिँ भन्दै हुनुहुन्छ जाऊ, अनि त्यो आवाज चाहिँ विशेष गरी हननियाले सुनिराखेको छ। र यो जुन आवाज हननियाले सुनिराखेको छ, अनि त्यस पछाडि उसले भनेको छ, प्रभु यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्। तर त्यसको सामु चाहिँ प्रभु तपाईँले मलाई भन्दै हुनुहुन्छ जाऊ है। अनि अब सो मैले धेरैजनाबाट सुनेको छु, यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्, तर त्यसको सामु चाहिँ जाऊ। यहाँ जुन चाहिँ भन्दाखेरि यो हननियाको लागि चाहिँ जो ऊ आफै पनि जसरी एउटा प्रभुको सेवक हो होइन, अनि प्रभुले त यहाँ यस्तो कुरा भन्दै हुनुहुन्छ ताकि जाऊ तिमी गएर होइन त्यो बाघको खोरमा या बाघको मुख अगाडि चाहिँ तिमी हौ भनेको जस्तै हो। किनकि यो समय विशेष गरी शाउल जुन क्रिस्चियनहरूको निम्ति चाहिँ एउटा यस्तो व्यक्ति भएको थियो। अनि यहाँनिर ऊ आफैले पनि भनेको छ, मैले सुनेको छु यति बिघ्न खराबी गरेका छन् भनिसकिसकेपछि यो शाउल जो त्यो बेलामा एकदमै पावरफुल व्यक्ति थियो र जसले चाहिँ समाजलाई आफ्नो प्रभावमा राख्न सकेको थियो र पछिल्लो समयमा उसको प्रभाव चाहिँ झन् बिघ्न यसरी भएको थियो ताकि यही व्यक्ति जसले चाहिँ सबै जति पनि विश्वासमा आइराखेका विश्वासीहरूलाई थुन्दै घिसार्दै अनि जेलमा हाल्ने काम, जुन चाहिँ थुन्ने घिसार्दै पिट्दै अनि मात्रै होइन, तर योभन्दा अलिकति अगाडि हामी हेऱ्यौँ भनेदेखि त्यहाँ विशेष गरी स्तिफनस जसलाई मानिसहरूले चाहिँ त्यहाँनिर ढुङ्गाले हानी हानी मार्यो र त्यो मार्दाखेरि मार्ने कुरामा सहमत जनाउने, मार भनिकन अरूहरूलाई उक्साउने, आज ती सबै कुराहरू गर्ने काम यो व्यक्ति। अब जुन चाहिँ व्यक्ति जसलाई देखेर यो बेलामा प्राय सबै विश्वासीहरू चाहिँ स्वभावैले पनि डराउने यो परिस्थितिहरू हैन। अनि त्यो व्यक्ति देख्दा मानिसहरू चाहिँ भाग्दै आज हिँड्नुपर्ने यो समयहरू, जुन चाहिँ समयमा दर्शनमा चाहिँ यो हननियाले यस्तो आवाज आज सुनिराखेको छ, जाऊ होइन, त्यो गल्लीमा जाऊ, त्यहाँनिर चाहिँ आज यो व्यक्ति यस्तो व्यक्ति भेटाएको छ। जुन चाहिँ व्यक्तिको सामना वास्तवमा गर भन्नुको मतलब त्यो त असम्भव छ भन्ने जस्तो, तर त्यहाँनिर जब उसले यही कुरा चाहिँ व्यक्त गर्दै थियो होइन, त्यो व्यक्ति त एकदमै खराब व्यक्ति पो त हो त होइन, जसको अगाडि यदि म गएँ भने पनि त्यसले मलाई आज्ञा साँच्चै नै पालन गर्नको निम्ति त्यो बेलामा आज निकै चुनौतीको कुरा थियो। अनि नभन्दै त्यो चुनौतीको कुरा त हननियाले भन्दै पनि थियो, तर फेरि पनि परमेश्वरले चाहिँ किन जाऊ म भन्दैछु होइन, त्यसको कारण चाहिँ प्रभुले आज बताइदिनु हुँदाखेरि चाहिँ अनि त्यसलाई स्वीकार गरेर अनि हननिया चाहिँ त्यहाँ गएको छ है। गएर अनि त्यसभित्र आज पसिकन अनि आज त्यहाँ गवाई दिने काम पनि गरेको छ। त्यो चाहिँ के भन्दाखेरि तिनी माथि आफ्नो हात राखेर भन्यो, गए त्यहाँभित्र पसिकन गएर आज ती व्यक्तिका माथि हात राख्नु होइन। कस्तो व्यक्ति भन्दा जुन चाहिँ व्यक्ति जसले जुन चाहिँ प्रभुकै नाउँ लिने हरेकलाई आज साँच्चै नै बाँच्नको निम्ति त्यो अधिकार लिएर आएको थियो, त्यही व्यक्तिको जीवनमा के भइराखेको छ भन्ने कुराहरू वास्तवमा यो हननियाले यहाँ दर्शनमा आज साँच्चै नै पाए, तर उसको जीवन आज अगाडि के भइरहेको छ भन्ने कुराहरू थाहा थियो कि थिएन। तर त्यहाँनिर गइसकेपछि चाहिँ उसले सम्बोधन गरेको छ, भाइ शाउल होइन। अनि यो भाइ भन्ने जुन चाहिँ शब्द छ, कस्तो व्यक्ति जसलाई चाहिँ आज यो शब्द प्रयोग गरिकन आज यो सम्बोधन विशेष गरी गर्दैछ त। भाइ शाउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नु भएको थियो, उहाँले नै तिमीलाई दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई आज पठाउनु भएको छ है। अनि यो जब यो गवाई चाहिँ विशेष गरी यो हननियाले दिँदै गर्दाखेरि चाहिँ हामी यहाँबाट मैले यसलाई मनन गर्दै गर्दाखेरि चाहिँ के पाइरहेको थिएँ भन्दा, विशेष गरी यो हननिया जसले येशू जसलाई यसरी उसले आफ्नो जीवनमा पनि पायो, ताकि जुन येशू जसको कारणले गर्दाखेरि चाहिँ उसको जीवन यसरी परिवर्तन भएको छ, ताकि त्यो परिवर्तित जीवन र परमेश्वरसँगको उसको घनिष्ठताले गर्दाखेरि आज यी रहस्यका कुराहरू पनि प्रभुले आज उसको जीवनमा प्रकट गरिदिनु मात्र भएन, तर तिनै परमेश्वर जसले भनेको कुराप्रति आज्ञाकारी पनि आज साँच्चै नै यहाँ भएको छ। र अब त्यही आज्ञाकारी भइकन आज उसले चाहिँ अब यहाँ के गरिराखेको छ भन्दाखेरि चाहिँ एक होइन आफ्नै शत्रु होइन, अनि आफू जस्तै विश्वासीहरू जसमाथि सताउने आज जुन चाहिँ व्यक्तिलाई आज उसले भनिराखेको छ भाइ, जुन चाहिँ वास्तवमा भन्यो भने सजिलैसित आउँदैन है। तपाईँ अनि हामीलाई सताउने व्यक्तिहरू हामीले परिकल्पना गरौँ, कुनै पनि कारणले गर्दाखेरि हामीलाई आज नराम्रो भन्ने ठान्ने व्यक्तिहरू होइन, खासमा भन्यो भने कतिचोटि हामीलाई तिनीहरूको नाम पनि लिन मन लाग्दैन जब प्रसङ्गवश ती नामहरू आज आउँछ भनेदेखि वास्तवमा हामी यति बिघ्न बेचैन हुन्छौँ। आज कतिचोटि हामी मानिसहरू हामी सुत्दैनौँ पनि, किनभने तिनीहरूले चाहिँ हामीलाई चित्त दुखाएको हुन्छ। तिनीहरूले चाहिँ आज हामीलाई हाम्रो हृदयहरू चाहिँ तोडेको हुन्छ, जो चाहिँ हाम्रो विरुद्धमा हुन्छ, होइन? अनि यस्तै खालको हृदय भएको बाइबलमै हामीले व्यक्तिहरू हेऱ्यौँ भनेदेखि तपाईँ हामीले योनालाई पनि देख्न सक्छौँ। जुन चाहिँ योना ऊ किन जानुपर्ने एकतिर, तर ऊ चाहिँ अर्को ठाउँतिर गयो त। ऊ आफैले पनि जब परमेश्वरको योजना, परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने कुरा योनालाई आज थाहा थियो। र परमेश्वर साँच्चै नै उसले भनेको छ है, तपाईँ कति क्षमाशील हुनुहुन्छ। तर जब प्रभुले चाहिँ जुन काम गर्नु भनेर भनेको थियो, अनि उसले त्यही काम किन गर्न चाहेन, त्यो गर्नुको अलावा ऊ अर्को ठाउँतिर गयो भन्दाखेरि चाहिँ वास्तवमा उसको यति बिघ्न तितोपूर्ण सम्बन्ध चाहिँ ती आज तार्सिसका मान्छेहरूसँग आज थियो। अनि उसले चाहिँ अब उनीहरूको प्रगति पनि देख्न चाहँदैन थियो। उनीहरू पश्चातापी भइकन फेरि उनीहरू को जीवनमा त्यो जुन चाहिँ प्रशस्त हरेक कुराहरू आएको उसले देख्न चाहँदैन थियो। त्यति एउटा तितो सम्बन्ध जसको कारणले गर्दाखेरि चाहिँ उसले गइकन जे गर्नुपर्ने थियो त्यो आज गरेनन्। तर पछि गएर गर्दाखेरि पनि त्यहाँनिर हामी देख्दछौँ वास्तवमा त्यो प्रेम भन्ने कुरा चाहिँ विशेष गरी त्यो योनाले प्रकट गरिराखेको हामी देख्दैनौँ। जबरजस्ती गइकन अनि भन्नै पर्ने कुरा भएकोले गएर भनेको जस्तो हामी देख्दछौँ। विशेष गरी परमेश्वरसँगको एउटा सम्बन्धमा रहने व्यक्तिहरूभित्र भएको तितोपनामा पनि आज यस्तो कुराहरू हुँदो रहेछ है। र यो विशेष गरी पावलले जुन यो यसरी गर्दै गर्दाखेरि यो बेलामा धेरैजना विश्वासीहरूको हृदय चाहिँ यो व्यक्तिले तोडेकै थियो। तपाईँले अलिकति अगाडि हेर्न सक्नुहुन्छ स्तेफनस जसलाई मानिसहरूले मारिराख्दा मार्न लगाउने व्यक्ति यही जुन चाहिँ व्यक्तिलाई सजिलै स्वीकार गर्नको निम्ति सजिलो थिएन, तर त्यस्ता व्यक्तिलाई पनि स्वीकार गर्न ती व्यक्तिहरूको निम्ति सजिलो थियो जुन व्यक्ति जसको चाहिँ प्रभुसँगको सम्बन्धमा चाहिँ एकदमै रहेको। र यही कुरा चाहिँ हामीले यहाँ हननियाको जीवनमा देख्दछौँ। अझ यो व्यक्ति जसले चाहिँ गएर भन्न सकेको छ भाइ शाउल है, अनि यो व्यक्तिले यो चाहिँ तबसम्म भयो जब उसले चाहिँ साँच्चै नै परमेश्वरको योजना आज साँच्चै नै थाहा भयो। परमेश्वरको महान योजना जब थाहा भयो अनि तब चाहिँ आज उसले पनि आज उसलाई भाइ अनि शाउल भनिकन आफ्नो त्यो प्रेम भावमाथि रसिएको कुराहरू चाहिँ प्रकट गर्दै गवाइदिन उसले सक्यो। र यही कुरालाई चाहिँ म कल्पना गर्दै थिएँ, यस्तै परिस्थिति त यदि साँच्चै नै मेरो जीवनमा आउनु हो भनेदेखि मानिलिउँ यो हननियाको ठाउँमा यदि म हुँ होइन, अनि यदि मैले पनि कुनै मेरा त्यस्तै शत्रुहरू मलाई आज मसँग मलाई पनि चित्त दुखाउने कोही व्यक्तिहरू छन् जुन चाहिँहरू को निम्ति खातिर यदि परमेश्वरले मलाई यसरी नै अराउनु भयो भनेदेखि म के गर्छु होइन? अनि म परिकल्पना गर्दै थिएँ। सो अनि त्यही काम अहिले पनि प्रभुले गरिराख्नु भएको छ, तर किन हामी गइकन आज साँच्चै नै कतिजना व्यक्तिहरूलाई आज हाम्रो हृदय चाहिँ प्रेमले भरेर भन्न सकिरहेका छैनौँ भाइ बहिनी। अनि यसको त्यो क्षमा भन्ने कुरा चाहिँ किन आज हामीमा आएको छैन भन्दाखेरि साँच्चै नै हामीले अझै पनि परमेश्वर जसको आवाज सुनिकन अनि प्रभुको इच्छा योजनाहरू हामीले मजाले बुझ्न नसक्दाखेरि हाम्रो हृदयभित्रको कठोरतामा आज हामी रहिरहँदो रहेछौँ।
विशेष गरी त्यो हृदयको कठोरताको प्रसङ्ग चाहिँ हामीले यहाँ हननियामा पनि देख्छौँ। उसले भनिराखेको छ, प्रभु यी मानिसले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्। सो मैले धेरैजनाबाट सुनेको छु है, त्यो व्यक्ति खराबी नै त्यो हो। तर यी सबै कुराहरूको बावजुद पनि परमेश्वरको योजना चाहिँ जब आज यो हननियाले थाहा गर्यो, अनि जुन चाहिँ कुराले नै फेरि पनि त्यहाँ गइकन यी सबै कुराहरू गर्नको निम्ति हननिया चाहिँ आज तयारी हुन सक्यो। अनि विशेष गरी परमेश्वरले तपाईँ अनि हामीलाई पनि आज साँच्चै नै पवित्र आत्मामा काम गरून्, हामीले पनि प्रभुले आज साँच्चै नै भनिराख्नु भएको आवाजहरू सुन्न सकौँ। अनि त्यो हरेक परिस्थिति पछाडि परमेश्वरको चाहिँ सुन्दर योजना के छ ती कुराहरू हामीले पनि थाहा गर्न सकौँ। अनि जसको कारणले गर्दाखेरि आज हाम्रो हृदयहरू पनि यसरी परिवर्तन हुन सकोस् र अन्तिममा गएर प्रभुमा आज्ञाकारी भइकन प्रभुको महिमाको निम्ति गर्नुपर्ने कुराहरू चाहिँ हामीले पनि हननियाले जस्तै गर्न सकौँ अनि त्यहाँ चाहिँ प्रभुको काम हुन सकोस्। आज धेरैजना व्यक्तिहरूको आज आँखाको पाप्राहरू चाहिँ निस्किनु परेको छ अनि धेरैजना व्यक्तिहरूले चाहिँ आज दृष्टि आज पाउनु परेको छ। र त्यसैको निम्ति प्रभुले हामीलाई आज चुन्नु भएको छ र ती कामहरू पुरा गर्नको लागि हामीलाई प्रभुले चाहिँ आयु दिएर यो संसारमा राख्नु भएको छ। तर यही आयु जुन प्रभुले हामीलाई दिनुभएको छ र यही बेलामा हामीले चाहिँ साँच्चै नै परमेश्वरको महिमा हुने यी कामहरू चाहिँ कति विघ्न गरेका छौँ। यी गर्न लगाउनका लागि बोलिरहनु हुने परमेश्वर जसले चाहिँ जसको आवाज चाहिँ हामीले आज सुनिराखेका छौँ कि छैनौँ। सुन्नै नसक्ने गरी आज हामी आज कतिवटा कुराले आज साँच्चै नै बन्द भएका छौँ कि प्रभुले हामीलाई आजको यो बिहान आशिष दिनुभएको होस्। र यो सँगसँगै यस पछाडि हामी फेरि पनि यहाँ शाउल भनेर भनेको छ, अनि जुन चाहिँ व्यक्तिलाई हामीले हेर्न सक्छौँ होइन, ताकि यो व्यक्ति शाउल भन्ने व्यक्तिले पनि त्यहाँनिर सुनेको छ के भन्दाखेरि चाहिँ त्यो आवाज है, ए शाउल शाउल तिमी किन मलाई सताउँदछौ। अनि त्यस पछाडि के के भएको छ अनि हामी पछि शाउलको जीवनलाई हामीले हेर्न सक्छौँ। प्रभुले आज आशिष दिनुभएको होस्। जुन आशिष हामीले पाएका पनि छौँ अनि त्यही आशिष अनुसार अझै हामीले प्रभुलाई गवाई दिने कुराहरू चाहिँ हामीबाट प्रभुले गर्न सक्नु।